दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले शहीदहरूको साहस, चेतना र सङ्कल्पका कारण आज देश परिवर्तन ऐतिहासिक मोडमा उभिएको बताउनु भएको छ। शहीद दिवसको अवसरमा उनले आज जारी गरेको शुभकामना सन्देशमा नागरिक स्वतन्त्रता र लोकतन्त्रका लागि आफ्नो अमूल्य मूल्य जीवन अर्पण गर्ने सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेकी छन्। सन्देश उनले गरेकी छन्। उहाँहरूको साहस, चेतना र सङ्कल्पकै कारण आज देश परिवर्तन ऐतिहासिक मोडमा उभिएको छ। अब कुनै आमाको काख फेरि रित्तिन नपरोस्। न्याय, समानता, उत्तरदायी शासन, उज्यालो भविष्यको आशामा उठेको जेनजी आन्दोलनमा शहादत प्राप्त वीर योद्धाहरूलाई पनि नमन। प्रधानमन्त्री कार्कीले सन्देशमा शासकीय मूल्य, नैतिक र नागरिकको सम्मानमा आधारित राज्य निर्माणको दायित्व प्रत्येक शासनको स्मरण सदा रहनुपर्नेमा जोड दिनुभएको छ। दर्शकवृन्द, अब कुनै आमाको काख नरितियोस्, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वरिष्ठ नेता बालेन शाह बालेनको चुनावी प्रचार प्रसार आछम गएका नुवाकोटका 44 वर्षीय दिनेश सिटौला बेहोस भएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। शुक्रबार बिहान बेहोस भएपछि सिटौलालाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको बालेनका सल्लाहकार कुमार बेनले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वरिष्ठ नेता बालेन शाह बालेनलाई हेर्न भिड जम्मा भएको मौका छोपेर लुटेरा झोले गिरोह सक्रिय भएको छ। सुनको सिक्री लुटेको आरोप एकजना पक्राउ परिसकेका छन्। आछम र कञ्चनपुरमा कम्तीमा 6 जनाको सिक्री लुटेको पाइएको छ। कञ्चनपुर झालरमा बुधबार 2 बजेपछि बालेन पुगेका थिए। बालेनले हेर्न धनगढी 2 का मनोज चौधरी र 3 का सञ्जीव मल्ल पनि त्यहाँ पुगे, तर भिडमा उनीहरूले सिक्री लुटियो। भिड भएको हुँदा घाँटीमा टाउकोमा मान्छेहरूको हात गइरहेको थियो। त्यही बेला मेरो सिक्री चोरे, मनोज चौधरीले भने ती अनुभवी लुटेरा हुन्। दर्शकवृन्द, सिक्री चोरीमा 3 जना संलग्न रहेको देखिएको उनले बताएका छन्। सीसीटीभी फुटेजमा पनि उनीहरू देखिएका छन्, तर मनोज उनीहरूसँग अरू पनि हुन सक्ने बताएका छन्। झालरीमै धनगढी 3 का सञ्जीव मल्लको पनि सुन चोरी भएको थियो। 81 सुन चोरी भएको थाहा भयो, मान्छे पत्ता लागेन उनले भने हामीले लगत्तै इलाका प्रहरी कार्यालय झालरीमा उजुरी गरेका थियौँ। प्रहरीले सीसीटीभी फुटेजको आधारमा उनीहरूको खोजी गरिरहेको थियो, तर तीमध्ये एक व्यक्ति आसाममा पक्राउ परेका छन्। बिहिबार आसामको साफेबगर नगरपालिका 4 छिपी खोला स्थित रासोपाको पार्टी कार्यालय नजिक आयोजित चुनावी भेटघाट कार्यक्रममा सिक्री चोरीको अभियोग पर्साको पकाहा मैनपुर गाउँपालिका 5 बस्ने 31 वर्षीय उमेश राई पक्राउ परेका छन्। झालरीमा चोरी गर्ने पनि ती व्यक्ति नै रहेको मनोज र सञ्जीवको भनाइ छ। प्रहरीका अनुसार राय सहितको टोलीले बालेन सहभागी कार्यक्रम हेर्न आएका 4 जना सिक्री लुटेका थिए। एउटै गाउँमा 4 जना सिक्री चोरेर पाँचौँ महिलाको चोर्ने क्रममा उनी पक्राउ परेको इलाका प्रहरी साफेबगरका इन्सपेक्टर दानसिंह भण्डारीले जानकारी दिएका छन्। दर्शकवृन्द, 4 जना सिक्री चोरी गरिसकेका थिए। त्यही क्रममा एक व्यक्ति पक्राउ परेर अन्य खोजी भइरहेको उनले नेपाल प्रेससँग बताएका छन्। आसाममा मात्रै 6 तोलाभन्दा बढी सिक्री चोरी भएको छ। पक्राउ परेका एक व्यक्तिबाट प्रहरीले एउटा सिक्री समेत बरामद गरेको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय आसामका प्रमुख डिएसपी ओमप्रकाश खनाल अन्यको खोजी भइरहेको बताएका छन्। अहिले हामीले एकजनाले पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ। अहिलेसम्म उसले आफू एकजना मात्रै भएको बताएको छ, तर हामीले भिडियो फोटाहरूमा अन्य व्यक्तिको पनि पहिचान गरिरहेका छौँ। डिएसपी खनालले भने केही दिनमा सबै पक्राउ पर्नेछन्। उनले पक्राउ परेका व्यक्ति पेसेवर चोर रहेको बताएका छन्। कञ्चनपुरमा बालेन कार्यक्रममा सहभागी भएका सुनचोर फेरि आसाममा बालेनकै कार्यक्रममा कसरी समातियो भन्ने विषयमा प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको छ। बालेन कार्यक्रममा भिड हुने र चोरी गर्न सहज हुने हुँदा सोही टोलीसँगै गिरोह पनि हिँडेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रका मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेश मातहतका जिल्लाका मतपत्रको नमुना सार्वजनिक गरेको छ। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एकभन्दा धेरै निर्वाचन क्षेत्र भएका जिल्लाको अर्को प्रकारको मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। त्यसैगरी उम्मेद्वारको सङ्ख्याको आधारमा पनि मतपत्रको नमुना तयार पारिएको आयोगले प्रश्न पारेको छ। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रमा मतपत्रको आकार तुलनात्मक रूपमा ठुलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रको हकमा भने सानो मतपत्र रहने भएको छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको काठमाडौँ उम्मेद्वार पनि बढी भएकाले मतपत्रको आकार ठुलो हुनेछ। आयोगका अनुसार कर्णाली प्रदेशको सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिममा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। दैलेख र सुर्खेतमा 2 वटा निर्वाचन क्षेत्र रहेको छ। ती जिल्लाको वास्तविक मतपत्रको नमुना समेत आयोगले सार्वजनिक गरेको छ। यस्तै सुदूरपश्चिम प्रदेश बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। आछाममा 2, कञ्चनपुरमा 3 र कैलालीमा 5वटा निर्वाचन क्षेत्र रहेको छ। ती सबै निर्वाचन क्षेत्रको वास्तविक मतपत्रको नमुना समेत आयोगले सार्वजनिक गरेको छ। अन्य जिल्लाका पनि वास्तविक मतपत्र क्रमशः सार्वजनिक गर्दै जाने आयोगले जनाएको छ। जनक शिक्षा सामूहिक केन्द्रमा मतपत्र छपाईको काम चलिरहेको छ। दर्शकवृन्द, आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ मतपत्रको छपाई सम्पन्न भइसकेको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकामा विभिन्न तरिकाले बसोबास गर्दै आएका नेपालीहरूले अमेरिकाको कानुन र विधिसम्मत गतिविधि गर्न अमेरिकी स्थित राजदूतावासले अपिल गरेको छ। बिहिबार एक सार्वजनिक सूचना प्रकाश गर्दै दूतावासले अध्ययन, भ्रमण, रोजगारी, व्यवसाय तथा परिवार वा आफन्त भेटघाट इत्यादिका सिलसिलामा संयुक्त राज्य अमेरिकामा रहेको कुनै विदेशी नागरिक अमेरिकामा रहँदा अवैधानिक तौरले वा गलत सूचना वा विवरण पेश गरी अमेरिकी सरकारले आफ्ना नागरिकहरूका लागि उपलब्ध गराउने गरेको सहुलियत नलिन समेत अपिल गरेको छ। दर्शकवृन्द, दूतावासले प्रकाशित गरेको विज्ञप्तिमा भनिएको छ, अमेरिकी सरकारले आफ्ना नागरिकका लागि उपलब्ध गराउने गरेको सहुलियतपूर्ण स्वास्थ्य उपचार सुविधा, आवास सुविधा, परिवार सहायता, शैक्षिक सहायता जस्ता कुनै पनि सुविधा वा सहायतामाथि निर्भर भए गरेको पाइएमा त्यस्तो कार्यमा संलग्न व्यक्ति भिसा वा ग्रिन कार्ड स्ट्याटसमा सोझै असर पर्ने र रद्द समेत हुने जानकारी सम्बन्धित अमेरिकी अधिकारीहरूले प्राप्त भएको छ। विज्ञप्तिमा दूतावासले अमेरिका आएका नेपालीहरूमध्ये सन् 2024मा मात्र नेपाली नागरिकहरू अमेरिका सरकारका सहुलियतपूर्ण सेवा लिनेहरूको माथिल्लो सूचीमा रहेको पाइएकाले नेपालीका लागि हालका अप्रवासी भिसा बन्द गरेको सम्बन्धमा अमेरिकाले सार्वजनिक सूचना नै जारी गरेको स्मरण गराइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालय प्रहरी चरित्रिक प्रमाणपत्रमा किरामेट र थपघट गरेमा कारबाही हुने स्पष्ट पारेको छ। मन्त्रालय विज्ञप्ति निकालेर अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण निर्देशिका 2080 को प्रतिकूल हुने गरी प्रमाणपत्र उपलब्ध गराएको पाइएमा कारबाही हुने जनाएको छ। कानुन विरुद्ध काम कारबाही गरिएमा त्यस्ता कामको विवरण नेपाल प्रहरीद्वारा जारी हुने चारित्रिक प्रमाणपत्रमा समेत उल्लेख हुने भएकाले वैदेशिक अध्ययन, भ्रमण तथा रोजगारी लगायतका कार्यमा जाँदा यसको प्रत्यक्ष प्रभाव पार्ने मन्त्रालयले जनाएको छ। त्यस्ता कसुरजन्य कार्यमा संलग्न नहुन मौजुदा कानुनी व्यवस्था, विधि र प्रक्रिया बमोजिम मात्र काम कारबाही गर्न गराउन र त्यस अनुसार नभएमा भविष्यमा यसको कारणबाट सम्बन्धित व्यक्तिलाई नै प्रतिकूल प्रभाव पर्न सक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कानुनले भ्रष्टाचार, ठगी र सम्पत्ति शुद्धिकरण अभियोग लागेका व्यक्ति संसदमा निर्वाचित भए पनि शपथ खान र सदनमा जान नपाउने व्यवस्था गरेको छ। तर सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध भ्रष्टाचार मुद्दा लागेकाहरू पनि चुनावमा उठेका छन्। आउँदो फागुन 21 गतेको निर्वाचनबाट संसद बन्ने दौडमा छन् अभियुक्तहरू, जसको एउटा जल्दो बल्दो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुन्। अमेरिकामा विभिन्न मुद्दा खेपिरहेका उनी नेपालमा पनि काण्डै काण्डले थिचिएका छन्। 5वटा सहकारी ठगीको आरोपमा उनी विरुद्ध विभिन्न अदालतमा मुद्दा चलिरहेको छ। यता दोहोरो नागरिकता र राजनीतिक दुरुपयोगको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। आफ्नो ड्राइभरले छतबाट खसालेर मारेको आरोप पनि उनीमाथि लागेको थियो। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रमुख दोषी मानिएको उनी पहुँच र पैसाको आडमा उम्किएको पनि खबर आएको छ। दर्शकवृन्द, 2079 मङ्सिर 4 गते भएको तथा प्रदेश सभा निर्वाचन उनी चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट चुनावमा होमिए। भारी मतले उनले चुनाव जिते। उनले जनताले सरकारमा जाँदैन भनेर भ्रमित बनाएर मत बटुले, तर चुनाव जित्न बित्तिकै सरकारमा जान सबैभन्दा खतरा भएको पार्टी रासपा बन्यो। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकारमा रवि गृहमन्त्री भए, तर सर्वोच्च अदालतले उनी नेपाली नागरिक नै नभए ठहर गरेपछि 32 दिनमा गृहमन्त्री र पार्टी सभापति लगायत सबै पद गयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँ उनले नागरिकता लिएपछि चितवन उपनिर्वाचन गराइयो। 2080 वैशाख 10 गते भएको निर्वाचन उनी फेरि निर्वाचित भए। चुनाव जितेर आए पनि उनको काण्ड रोकिएन। कहिले प्रहरी हिरासत त कहिले जेलको चिसो भुइँमा पुगिरहेका छन्। उनी 10 करोड बराबर बिगो र धरौटी अदालतलाई तिरिसकेका छन्। आफूले अपराध गरेको स्वीकार्दै उनी बिगो बापतको रकम तिरेर बाहिर आएका हुन्। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनलाई उचाल्ने रवि हुन्। उनले आन्दोलनमा ऐक्यबद्धता जनाएका थिए। आन्दोलन चर्काउनुमा उनको र उनको पार्टीबाट उम्मेद्वार बालेन्द्र शाहको ठूलो हात रहेको पनि खुल्न आएको छ। अहिले चितवनवासीलाई प्रश्नै प्रश्नको घेरिएका छन्। जिताएर पनि संसदमा जान नपाइनेलाई छान्ने कि काम गर्नेलाई भन्दै प्रश्न तेर्सिएको